नमस्कार सम्पूर्णमा। आज म हजुरहरूलाई जानकारी गराउन आएको है। हजुरहरू चाहिँ एकदम खुसीकै खबर छ। हजुरको घरमा गोर्खाकाली जडीबुटी शक्ति धूप अनि धन्स पोको गाजल त्यसपछि आएर अनि अस्त्र गोर्खाकाली शक्ति अस्त्र चाहिँ अब हजुरको घरमा अब हजुरले काठमाडौँदेखि मगाउनु पर्दैन। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ अब उहाँले चाहिँ मेरो भक्त हुनुहुन्छ। अनि उहाँले चाहिँ हिजो यहाँ आएर सानो गोर्खा कालिका मन्दिरमा आएर सबै सामानहरू लिएर जानुभएको छ गाडीमा। उहाँ डिलर बन्नुभएको छ। अनि उहाँलाई डिलर बनेपछि सम्पूर्ण सामानहरू लिएर गएपछि हजुरहरूले चाहिँ अब कहाँ कहाँ हजुरको कहाँ कहाँ उहाँलाई कन्ट्याक्ट गर्दा पाउनुहुन्छ, म उहाँको एड्रेस राखेर उहाँको कन्ट्याक्ट नम्बर राखेर अनि हजुरहरूले चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला है त। अनि उहाँको शुभ नाम छ भुपाल गुरागाई। भुपाल गुरागाई, पुर्बमोरङ उर्लाबारी नयाँ मङ्गलबारे बस पार्कको उत्तरपट्टि हो रे होइन, होस्रो घर दोस्रो घर है। भुपाल गुरागाई अनि पुर्बमोरङ उर्लाबारी नयाँ मङ्गलबारे बजारको उत्तरपट्टिको दोस्रो घर भन्नुभएको छ है। अनि कन्ट्याक्ट नम्बर म स्क्रिनमा राखिदिन्छु। उहाँले चाहिँ सायद पुगिसक्नुभयो होला सामान लिएर, हिजै हिँड्नु भएको थियो। अनि इटरीदेखि पूर्व काँकडभिट्टा अनि पूर्वमा धुप के अरे सिक्किम, त्यसपछि आएर के पो भन्नुभएको थियो उहाँले, धेरै एड्रेसहरू दिनुभएको थियो। अनि जे होस् हजुरले उहाँलाई चाहिँ अब अनि बिर्तामोड, इटरी, विराट चोक अनि त्यसपछि आएर पत्री अनि इन्डियाको धेरै सिमानाहरू अनि उस के अरे इलाम होइन, धेरै जेस उहाँलाई कन्ट्याक्ट गर्नु काँकडभिट्टा अनि सम्म भन्नुभएको छ। इटरीदेखि पूर्व काँकडभिट्टासम्म पूर्वमा धुप पाइनेछ भनेर मलाई यहाँ लेखाइदिएर जानुभएको छ। अनि सानो एउटा भिडियो बनाएर हालिदिनुहोस् मा भन्नुभएको थियो। अनि म यसको बारेमा भोलि मिडियामा पनि राखिदिन्छु। अनि त्यसपछि हजुरहरूलाई अब काठमाडौँदेखि धाउनु पर्दैन, उहाँहरूलाई चाहिँ हजुरले कन्ट्याक्ट गर्नु। म मोबाइल नम्बर चाहिँ हजुरहरूलाई स्क्रिनमा राखिदिन्छु। उहाँको नाम चाहिँ भुपाल है, फेरि भन्दैछु भुपाल गुरागाई है। अनि पुर्बमोरङ है उर्लाबारीदेखि नयाँ मङ्गलबारे बजार उत्तरपट्टिको दोस्रो घरमा अरे उहाँको सटरै छ अरे। उहाँ चाहिँ अब यहाँको सबै सामान लिएर जानुभएको छ, धन्सो पोको गोर्खाकाली शक्ति अस्त्रहरू सबै हजुरले उहाँलाई कन्ट्याक्ट गर्नुहोला भन्दै हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको अब प्रेरणा है मिलोस् मलाई। यस्तै यस्तै डिलरहरू 1475 जिल्लामा मिलुन् होइन। अनि हजुरलाई काठमाडौँदेखि चाहिँ मैले कुरियर पनि गर्नु पर्दैन होइन। ठ्याक्क ठ्याक्क 1475 जिल्लामा पुग्यो भने त हजुरहरूले कुरियर खर्च पनि बच्यो त्यहीँको त्यहीँबाट है त। अब अनि एउटा कुरो चाहिँ हजुरहरूलाई म के भन्छु भने अब पितृधुप, डङ्किनी धुप होइन, अनि त्यसपछि आएर अष्टमहालक्ष्मी धुप चाहिँ 500 छ त्यहाँ उसमा ट्यागमै लेखिएको छ। अनि त्यो डङ्किनी धुप चाहिँ 700 हो, तर ट्यागमा चाहिँ 500 छ। त्यो पहिले एक लट छपाउँदाखेरि यो नयाँकै लट हो, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु है त हजुरहरूसँग, किनभने त्यो डङ्किनी धुप चाहिँ अलिक गाह्रो छ, हामीले पसलबाट ल्याएर पनि मिलमा लगेर पिसेर ल्याउनुपर्छ। अनि मुस्ताहरू पनि एकदम गाह्रो छ, त्यही भएर अनि त्यसको चाहिँ 700 हो, त्यो ट्यागमा चाहिँ 500 छ। फेरि हजुरहरूले चाहिँ यहाँ 500 छ किन 700 लिनुभएको भन्नुहोला, म यसमा चाहिँ जानकारी गराइहाल्छु। त्यसको डङ्किनी धुप चाहिँ 700 है त। है त भन्दै हजुरहरूको माया, हजुरको साथ, हजुरको प्रेरणा मलाई मिलिरहोस्। म आशावादी पनि छु, हजुरहरूको माया पनि चाहन्छु भन्दै सम्पूर्ण नेपालीहरूको सदा जय होस्। बाबा पशुपतिनाथ, गुरु गोरखनाथ, आमा गोर्खाकाली, नेपाल आमाको सदा हजुरहरूलाई कृपा र रक्षा बनोस्।